दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी जाजरकोटकी साहारा शाही लामो समयदेखि सडक अनसन हुँदै अहिले उहाँले न्यायको ढोकासम्म भुपेन्द्र सिंह ठकुन्नालाई कानुनले समातिसकेको छ। पछिल्लो चरण अहिले के कसो भइरहेको छ भन्ने विषयमा हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। अहिले सुर्खेतको अदालतले त्यो मुद्दालाई ह्यान्डलिङ गरिरहेको छ भने साहारा शाहीले पनि काठमाडौँको सडक अनसन छोडेर अहिले सुर्खेत जानुभएको छ। साहाराजी, यहाँलाई स्वागत छ।
धन्यवाद दाइ।
तपाईँ अब लामो समयदेखि सडक अनसनमा बस्नुभयो होइन, अब न्यायको लागि धेरै काठमाडौँका गल्ली गल्ली भौतारिनु भयो। तपाईँलाई समग्र रूपमा तपाईँको न्यायको लागि धेरैले आवाज उठाए, धेरै मिडियाले साथ दिए। अनि अहिले पछिल्लो चरणमा भुपेन्द्र सिंह ठकुन्नालाई प्रहरीले समाइसकेपछि अहिले के प्रक्रिया भइरहेको छ, प्रक्रिया कसरी अगाडि बढिरहेको छ?
यस्तो भएको चाहिँ प्रहरीले समातिसकेपछि म चाहिँ सुर्खेत त्यहाँबाट टिकट चाहिँ काटेको थियो। प्रहरीले एउटा महिला प्रहरी सहित मलाई यहाँ पठाउनु भएको थियो। पठाएपछि म एयरपोर्टबाट झरेर ठ्याक्कै अब उसलाई चाहिँ के गरेको मुद्दा चाहिँ दुईटा दर्ता भएको छ, एउटा जबरजस्तीकरण एउटा शरीर बन्धक, दुईटा मुद्दा दर्ता भएको छ। उसलाई चाहिँ समातेर चाहिँ बाहिरबाट ल्याएको, बेङ्गलोरबाट हो। अनि म्याद थप्या रहेछ, कति 5 दिनको म्याद थप्या रहेछ, फेरि म्याद थप्छ होला।
ए, अनुसन्धान गरिरहेछ म्याद थपेर होइन त?
म्याद थपेर अहिले चाहिँ हिरासतमै हुनुहुन्छ। अब त्यो कानुनी प्रक्रिया के गर्नु भएको छ मलाई चाहिँ खासै सोध्न चाहिँ मेरो चाहिँ आए मलाई संस्थामा ल्याएर राख्नुभयो सुर्खेतको आवाजमा। खासै चाहिँ म चाहिँ बुझ्न गएको छैन। फेरि अब म बुझ्न जाने हो, अब आज चाहिँ बुझ्न जाने भने त म्याडमहरू यहाँ बिजी भएर अब यस्तो छ मुद्दा चाहिँ अब भन्छु पुलिसबाट नै बलियो बनाएर जाओस् भन्ने कुरा हो। अब त्यति दुःख गरेको छु सडक सङ्घर्षदेखि फेरि भएन भने त्योभन्दा बढी कदम चाल्न पनि कम पर्दैन म पछि।
अब त भुपेन्द्र सिंह ठकुन्नालाई नेपाल प्रहरीले गिरफ्तार गरेको छ झन्डै भारतको बेङ्गलोरबाट होइन, इन्टरपोल मार्फत समायो।
अब
अब त तपाईँको माग जसरी अब भुपेन्द्र सिंह ठकुन्नालाई समाएर निष्पक्ष रूपमा मैले न्याय पाउनुपर्छ भन्ने मागसहित तपाईँले लामो समयदेखि सङ्घर्ष गर्नुभयो।
हजुर
अब त यो मुद्दाको छिनोफानो नभएर मुद्दा नटुङ्ग्याएर कानुनले छोड्ने भन्ने त हुँदैन होला। अब तपाईँले भुपेन्द्र सिंह ठकुन्ना आइसकेपछि भेट्न पाउनु भएको छैन त्यसो भए?
नै मैले चाहिँ भेटेको छैन, उसलाई चाहिँ देखेको छैन, भेटेको छैन। ल्यायो भन्ने कुरा चाहिँ आधिकारिक रूपले चाहिँ त्यही पुलिसबाट चाहिँ उसलाई ल्याएर भित्र राखेछ भन्ने कुरा गरेको थियो। अब मैले चाहिँ देखेको छैन, म्याद चाहिँ थपेको छ भन्ने कुरा गर्नुभएको थियो। मैले एउटा दाइलाई फोन गर्दाखेरि त्यहाँ डिएसपी साहबलाई एसपी साहबलाई पनि भनेको। अब यस्तो छ, ल्याएर त्यो राखेर भित्र समस्याको समाधान हुन्न, तर मुद्दा चाहिँ कमजोर चाहिँ नहोस्, सबै प्रमाणहरू सबै बुझोस्। अनि मेडिकलदेखि
मुद्दा चाहिँ बलियो भएर जानुपर्छ भन्ने यहाँको माग छ त्यसो भए।
होइन, मुद्दा चाहिँ कमजोर भयो भने मैले भन्छु त, मैले जे गर्न पनि पछि हट्दिनँ। अझ पनि सङ्घर्ष गरेको हो।
अब जस्तो तपाईँले भन्नुभयो होइन, अब अहिले दुईटा मुद्दा चलिराखेको छ उहाँलाई। अब तपाईँको भुपेन्द्र सिंह ठकुन्नालाई प्रहरीले गिरफ्तार गरेर मुद्दा चलाएर उहाँलाई जेल चलानी गर्नुपर्छ भन्ने माग हो कि होइन न्यायोचित तरिकाले भोलि दुवैजनालाई न्याय दिएर हामी सँगै बस्न पाउनुपर्छ भन्ने के छ तपाईँको माग?
नै होइन होइन होइन, मुद्दा चलाएर चाहिँ न्याय चाहिँ दिनुपर्छ भन्ने कुरा। अब मिल्न चाहिँ अब मिलेर ऊ चाहिँ सधैँ त्यस्तै हो, त्यो राम्रो खालको मान्छे पनि होइन, सुतिने खालको मान्छे पनि होइन, उसको फ्यामिली पनि त्यस्तै हो, ऊ पनि त्यस्तै हो। अझ पनि अब उसलाई थुने पनि त्यो ललिता कार्की भनेर चाहिँ अझ पुलिसले त राम्रो चाहन्थ्यो भने, अनुसन्धान गर्न चाहन्थ्यो भने उसको आफन्त कसैले फर्काउँछ नि, के छ नानी भनेर बुझ्न पनि बुझ्नु भएन क्या। अनि अब यस्तो हो, अब नबुझे पनि ठिक छ, तर चाहिँ मुद्दा चाहिँ कमजोर चाहिँ हुनु भएन क्या। आफ्नो स्टाफ हो भनेर कमसेकम त एउटा पब्लिकलाई समात्यो भने सार्वजनिक गर्थ्यो भने ऊ त पुलिस भएर एउटा सार्वजनिक पनि गराएको छैन नि त अहिलेसम्म।
होइन, तपाईँको अब तत्काल सार्वजनिक गर्नुपर्छ भन्ने माग छ त्यसो भए प्रहरीले घटनाको तथ्य तथ्य छानबिन गरेर।
होइन, उसलाई चाहिँ प्रहरीले सार्वजनिक गर्नु पर्यो भन्ने कुरा हो, तर सार्वजनिक चाहिँ गरेको छैन अहिलेसम्म। सार्वजनिक नगर्नु भनेपछि आफ्नो स्टाफ हुन्छ भने हाम्रो प्रहरी सङ्गठनकै हो भनेर उनीहरूलाई बोल्नु अप्ठ्यारो लागेर हो कि त्यो त उहाँहरूले मिडियामा ल्याउनु चाहेको होइन नि त। मैले सबैसँग भनेर यस्तो हो यस्तो भनेपछि सबैले हालेर पो सार्वजनिक भएको हो नि त। उहाँहरूले त्यो गर्नु भएन।
अनि देश हिसाबले र यस हिसाबले के भन्नुभयो तपाईँलाई? हामीले अब तत्काल यसको यो मुद्दालाई तत्काल हामी छानबिनको दायरामा लिएर हामी चाहिँ पब्लिक गर्छौँ भन्नुभयो कि भन्नु भएन?
होइन, छानबिन चाहिँ भइरहेछ नानी भन्ने कुरा गर्नुभएको थियो मसँग भेट भएपछि। त्यो अवस्थामा चाहिँ त्योभन्दा पछि चाहिँ खासै कुरा चाहिँ भएन। भनेदेखि मलाई संस्थामा पठाउनु भयो, म संस्था आएर बसेँ। अब संस्था आएर बस्दा पनि त्यो सबै कुरा त अहिले किन भन्नु पर्यो।
अहिले तपाईँ संस्थामा बसिराख्नु भएको छ त्यसो भए नि त सुर्खेतमा?
तर मुद्दा चाहिँ म होइन, त्यहाँ काठमाडौँबाट पनि सबै व्यवस्था मिलाएर संस्थामा बस्ने भनेर उ गर्नु भएको रहेछ। त्यहाँ सबै पत्र हाल्नु भएको थियो। म आउने बित्तिकै उहाँहरूकै भनेको मानेर म जा भने त्यही बसिरहेको छु नि त। तर किन मुद्दा चाहिँ कमजोर हुनुपर्छ भने म त्यो जिपरका त्यो सिंहदरबारको गेट फेरि पनि पछि मैले भन्दा पछि पर्दैन कि हट्न चाहिँ, मुद्दा चाहिँ कमजोर नहोस् भन्ने हो।
जसरी अहिले मुद्दाले एउटा भनौँ न कानुनको तर्फबाट जसरी भूपेन्द्र सिंह ठकुन्नालाई समायो, यसरी नै तत्काल यो कानुनी दायरामा लिएर कारबाहीको प्रक्रिया अगाडि बढाउनुपर्छ, मुद्दा फितिलो हुनु हुँदैन भन्ने यहाँको माग छ।
हजुर।
यदि फितिलो भयो भने फेरि सडक अनसन, सडक आन्दोलन यहाँको सुरु हुन्छ त्यसो भए।
म फेरि पनि म चाहिँ पछि हट्दैन त्यो कुरामा चाहिँ। कति छोरी मान्छे मर्नुपर्छ भने मर्छिन्, तर आफू चाहिँ सङ्घर्ष गरेर बसेको, सङ्घर्ष गर्न सक्छु भन्ने कुरा हो।
अब त करिब करिब अब तपाईँको पेटमा रहेको बच्चा भूपेन्द्र सिंह ठकुन्नाको होइन भन्ने पुष्टि नै भएको छ, डिएनए टेस्टदेखि सबै कुराहरू तपाईँसँग छ, तथ्य प्रमाणहरू। अब त करिब बच्चा पनि जन्मिने बेला भइसक्यो होइन। अब एकपटक तपाईँले भूपेन्द्र सिंह ठकुन्नालाई भेटेर के भन्नुहुन्छ बच्चाको विषयमा?
यस्तो उसँग चाहिँ भेट भएको छैन। म चाहिँ आज जाने भन्ने कुरा भएको थियो, आज भएन। एकचोटि चाहिँ होइन, उनीहरूले नभेटाइदिए पनि मैले चाहिँ एकचोटि भेट्न पाउनुपर्छ, भेट्न पाउनुपर्छ। अनि थप सजाय पनि हुन्छ उसको लागि, थप सजाय पनि त्यही माग गर्ने हो। ऊ राष्ट्रको कर्मचारी हो नि त, राष्ट्रको कर्मचारीले गलत गर्यो भने थप सजाय पनि हुन्छ। अनि तत्कालै उसलाई चाहिँ सार्वजनिक गर्नु पर्यो भन्ने हो।
तत्काल सार्वजनिक गर्नुपर्छ भन्ने यहाँको माग छ। जो नेपाल प्रहरीको जवान भएर पनि होइन, एउटा नेपाल सरकारको एउटा कर्मचारी भएर यसरी जघन्य अपराध, जघन्य घटनाहरू घट्न हुँदैन, अन्य घटनाहरू दोहोरिनु हुँदैन भन्ने हिसाबले पनि उसलाई कडा कारबाही हुनुपर्छ भन्ने माग छ।
हजुर। होइन, उसलाई चाहिँ सार्वजनिक गरेन भने म चाहिँ यहाँबाट निस्केर म त्यो फेरि त्यो जिपर गेट चाहिँ पछाडि त्यहीँ बस्छु। म सार्वजनिक नगरेपछि उसलाई सार्वजनिक गर्नु पर्यो, मुद्दा चाहिँ बलियो गराउनु पर्यो।
ए
अनि थप सजायसहित उसको सम्पत्तिहरू सारा रोक्का हुनु पर्यो कि उसको नाममा भएको,
अब जस्तो बच्चाको लागि भए पनि भोलिका दिनमा जस्तो नागरिकताका कुराहरू होलान् होइन, जन्मदर्ताका कुराहरू होलान्, उसलाई अधिकार दिने कुराहरू होलान्, यसतर्फ चाहिँ उसले ध्यान दिनुपर्छ र उसले बच्चाले न्याय पाउनुपर्छ भन्ने पनि यहाँको मुख्य माग छ होइन?
उसको बाबुआमाको नाम। हजुर
त्यसो भए
हजुर। अनि कुर्न चाहिँ अब कुर्न चाहिँ मेरो आफन्त बोलाउने भन्ने कुरा गर्नुभएको छ, उसकै आफन्त बोलाएर कुर्न चाहिँ पठाउनु पर्यो कि त्यो पनि हो नि।
ए उसको आफन्त बोलाएर के गर्नुपर्ने?
कुर्न चाहिँ उसको आफन्त, केटाको आफन्त बोलाउनु पर्यो नि त, मेरो फ्यामिलीमा किन बोलाउनु पर्यो? उनीहरूको सबै कुरा भनेको माने मेरो कुरा पनि त लागु हुनु पर्यो नि त।
अब अहिले जस्तो पछिल्लो चरणमा कानुनले भूपेन्द्र सिंह ठकुन्नालाई समाइसकेपछि तपाईँलाई दबाब, त्यस्ता खालका धम्कीहरू केही आएका छन् उसको पक्षबाट?
त्यस्तो चाहिँ आएको छैन। त्यो ललिता कार्कीले चाहिँ मेसेज गरिरहेको हुन्छ। अब ललिता कार्कीलाई पनि छानबिनमा छिटो ल्याउनु पर्यो कि।
ललिता कार्की भन्ने ठ्याक्कै भन्नुहोस् को हो, भूपेन्द्र सिंह ठकुन्नाको के पर्नुहुन्छ?
उसको केटी हो, उसँगै बेङ्गलोर गएर रहेछ, उसकै ससुराले मलाई आज फोन गरेको थिएँ हिजो।
ए रिलेसनसिपमा बसेको केटी भनौँ होइन।
उसँगै बेङ्गलोर गएर बसेर अनि उसलाई नेपाल पठाएर अनि उसलाई पछि समातेको रहेछ। उसलाई चाहिँ कारवाही हुन्न, कानुनी हिसाबले कारवाही त गर्नु पर्यो नि उसलाई पनि त।
के भन्नुभयो उहाँले तपाईँलाई म्यासेज गरेर?
हजुर
म्यासेजमा गाली गलोज त्यस्तो थर्काउनु भयो कि के गर्नुभयो उहाँले चाहिँ?
हजुर।
ललिताजीले के गर्नुभयो तपाईँलाई?
अहिले पनि मेसेज गरिरहेको छ, तैँले के गर्न सक्छस् मलाई गर या ऊ भन्दा भन्नुभएको छ। मेसेजहरू पनि मसँग छन्, मैले राखेको छु, तर भोलि सार्वजनिक गर्नु पऱ्यो भने गर्छु क्या मैले।
अब तपाईँको भूपेन्द्र सिंह सँगसँगै अब ललितालाई पनि कारबाही हुनुपर्छ, कानुनी दायरामा ल्याउनुपर्छ भन्ने तपाईँको माग त्यसो भए।
हजुर।
अब अन्तिम चरणमा के भन्न चाहनुहुन्छ नेपाल सरकार लगायत होइन सङ्घ संस्था, भातृ सङ्गठन?
त्यसो होइन, म पहिला सुरुमा त आशिष दाईलाई अनि अब पत्रकारहरू सबैजनाले गर्दा मैले यो हामी भन्छ लुकेको मान्छेको आवाज चाहिँ पहिला सुरुमा पत्रकार सबैले हाल्दा, सबैले गर्दा, सार्वजनिक गर्दा त मैले न्याय पाएको। अनि म काठमाडौँमा भएको सबैलाई अनि नेपालगञ्जबाट पठाएको आशिष दाईलाई म धेरै मलाई एउटा गाडी भाडा समेत सबै हालेर प्लेन टिकट काटेर उहाँ दार्चुलाबाट बोलाएर एउटा काठमाडौँ पठाउनु भयो। अनि त्यहाँपछि अब पुलिस प्रशासनलाई पनि अब एउटा कुरा धन्यवाद नै दिएन भन्नुभएको थियो भने होइन, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यो सङ्घर्ष, सडकको सङ्घर्ष त त्यो मैले पनि गरेको हो, मैले नगरेको भए उहाँहरूले खोज्ने भए त 4-5 महिना खोज्नुहुन्थ्यो। तर काठमाडौँको
होइन तपाईँ सडकमा बस्दै गर्दा उहाँले पनि दिनरात तपाईँलाई सुरक्षा दिनुभयो नि त होइन, सबै प्रहरी खराब छैनन् भन्ने नै हो फेरि।
आउन मैले भन्छु त महाराजगञ्जको, म सबभन्दा पहिला महाराजगञ्जको डिएसपी साहबलाई यति धेरै एउटा आफ्नो दाइ जस्तै भएर जिम्मेवारी निभाउनु भयो, उहाँलाई सबैभन्दा पहिला उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ धेरै सङ्घर्ष गर्नुभयो, उहाँले सबै ठाउँ धाएर काठमाडौँ परिषदको पुलिस चाहिँ गएर चाहिँ समातेको हो अरे।
तपाईँको यो मुद्दामा साथ दिनुहुने सम्पूर्ण मिडियाकर्मी, समाजसेवी होइन, भातृ सङ्गठन सबैलाई तपाईँ एकमुष्ट रूपमा धन्यवाद व्यक्त गर्नुहुन्छ। त्यसो भए अनि तपाईँ आज जाने या भोलि जानुहुन्छ भुपेन्द्र सिंह ठकुन्नालाई भेट्न? के भइराखेको छ अहिले त्यहाँ, कसरी प्रक्रिया अगाडि बढेको छ?
बुझ्नु चाहिँ आजै जाने भन्ने कुरा, एकछिन मैडमहरूको फुर्सद भयो भने आज जान्छु, नत्र भोलि चाहिँ बुझ्न जानुपर्छ। अब बुझ्न चाहिँ मुद्दा हो, त्यही बुझ्नलाई त काठमाडौँको सडक छोडेर यहाँ आइया हो। काठमाडौँको सडक छोडेर त्यत्तिकै आएको होइन होला, सबै मुद्दा बलियो हुन्छ, भोलि कमजोर नगरोस्, अदालतदेखि अड्डासम्म बुझ्नेलाई त म यहाँ बसेको हो, नत्र त्यो सडकमा त बस्न सक्छु अझ पनि। त्यही भएर
साराजी, विशेष यहाँलाई धन्यवाद छ महत्त्वपूर्ण समयको लागि। यहाँले न्यायोचित तरिकाले न्याय पाउनुहुनेछ, नेपाल सरकारले त्यो व्यवस्था गरोस्, पुलिस प्रशासन, नेपालको कानुन, नेपालको न्यायालय सबैले यो घटनालाई मध्यनजर गर्नेछ र जसरी अहिले दबिएका आवाजहरू, चेलीहरू अन्यायमा परिराखेका छन्, यसतर्फ पनि सरकारले ध्यान दिनेछ भन्ने हामी विश्वास व्यक्त गर्न चाहन्छौँ। हामी फेरि अपडेटमा जोडिनेछौँ। हस्, धन्यवाद।
Thank you.
दर्शकबिन, हामीले साहारा शाहीसँग विशेष कुराकानी गरेका छौँ। उहाँले पछिल्लो चरणमा काठमाडौँको सडक अनसन छाडेर अहिले सुर्खेतमा रहनु भएको छ र भुपेन्द्र सिंह ठकुन्नालाई भेट्न नपाएको र या आज या भोलि भेटेर आफ्ना केही कुराहरू पनि राख्ने उहाँले भन्नुभएको छ। हामीले संक्षिप्त कुराकानी गरेका छौँ। तपाईँलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला भने हाम्रो भिडियोलाई धेरैभन्दा हेरेर साथ र प्रतिक्रिया दिन भने नभुल्नुहोला। हवस् त, धन्यवाद।